याङ भनेको फेरि हो नि त, हैन? फेरि जाने अथवा फेरि जुक भनेको लाग्ने भनेको पछाडि लाग्ने।
ए
फेरि
ए
पेज नम्बर 7 मै
अँ, ए मलाई त त्यही बसिरहेको।
फेरि पछाडि लाग्ने दुई
ए हजुर हजुर।
अक्षरहरू भन्नुभएको छ। त्यो चाहिँ के हो त भन्दा दारसा हो, यो दारसा दुईटा है। फेरि लाग्ने भनेको छ नि, फेरि पछाडि लाग्ने भनेको छ नि त। के को पछाडि लाग्ने त भन्दाखेरि हो जेन्जुको। अब अस्ति मैन्जुक र जेन्जुक चाहिँ के को पछाडि लाग्दो रहेछ? मिङसीको पछाडि लाग्दो रहेछ नि त। मिङसी भनेको चाहिँ वर्णमाला। अब यो चाहिँ जेन्जुको मात्रै पछाडि जान्छ, अरू पछाडि जाँदैन फेरि। उसको अगाडि चाहिँ अन्यबारे जेन्जुक जान्छ, जेन्जुको पछाडि मात्रै लाग्ने यो चाहिँ जेन्जुको भन्नु हुन्छ, जेन्जुको फेरि पछाडि लाग्ने।
उसको
याङ भनेको फेरि भनेको नि त, नगर भन्दा फेरि गऱ्यो याङ याङ भन्छ नि अब मान्छेले, बुवा आमाले। हो, याङजुक भनेको फेरि लाग्ने, फेरि पछाडि लाग्ने दुईवटा अक्षरहरू भनेको है याङजुक। त्यो चाहिँ के रहेछ? दारसा। अलिकति तान्नु पऱ्यो कि वाइट।
ए
फेरि पछाडि।
हजुर।
अब पहिला दाको उदाहरण राख्यो भने,
बुझ्नै पनि साह्रो छ।
दाको उदाहरण राख्नु पऱ्यो भने के भयो? यसरी आउँछ है। यो र यो एउटै हो, यो दुइटा है, यो दुइटा एउटै हो। तर प्राय ठाउँमा चाहिँ यो लेख्छ, यो लेख्दैन। याङजुक दा चाहिँ प्राय जस्तो अप्रत्यक्ष हुन्छ भन्छ कि, लुकेको हुन्छ अरे क्या, त्यहाँ लेख्नु पर्दैन, लेख्न जरुरी छैन, त्यो भित्र लुकेको हुन्छ भन्छ कि है। भयो नि त। यसमा चाहिँ यो छैन नि, यो चाहिँ लुकेको छ कि यो भित्र, त्यस्तो भयो होइन। त्यसै गरेर प्रायः हामीले यसले पनि कोन भनेर लेख्छ नि त। यो के हो? कसरी पढ्ने? छिना दा छिन, फाइदा छा छा कि छिना दा छिन। अब तपाईँलाई याङजुक पढ्यो भने चाहिँ छिना दा भन्नु पर्ने, छिना दा छिन, छिना दा छिन है। प्राय जस्तो ठाउँमा चाहिँ यो हुन्छ, यो हुँदैन। यो चाहिँ अप्रत्यक्ष रूपमा छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। छिन भनेको जानु, खो छिन सौँ भन्छ नि, गयो भन्छ नि त। छिन सौँ भन्छ नि कुन ठाउँमा होइन, छिन सौँ भनेको गइसक्यो भन्ने कुरा हो नि त। खो छिन सौँ भनेर लेख्छ नि त। खाना र खो फाया त चागीको छिन ना छिन साना र सौँ, खो छिन सौँ भनेको गयो भन्नु है। खो छिन सौँ। अब कुनै ठाउँमा खोको ठाउँमा म आयो भने के भन्छ? म भनेपछि केटीलाई जनायो कि उनी चाहिँ गयो भनेको, उनी गयो भन्छ। होस्। त्यसै कारण यहाँ दाउ का नारो कोन ना कोन, यसको पछाडि याङजुक छ कि छैन? छैन, अप्रत्यक्ष यसको पछाडि लुकेको हुन्छ कि। यो पनि यस्तो हो, दा चाहिँ लुकेको हो कि?
हजुर। नामै लुकेको हो त्यसै।
लुकेको याङ्ज्युग, तर प्रायः प्रत्यक्ष लेख्दैन, तर पछाडि छ भन्ने चाहिँ बुझ्नु पऱ्यो।
हजुर।
यो धेरै ठुलो कुरा पनि होइन, भए पनि नभए पनि जे होस्, अब सिक्ने बेलामा मात्रै हो। यो कोन भनेको के हो?
कोन भनेको त थाहा छैन।
अब
दुर्लभ। ए कम्बो भन्छ नि, कम्बो भनेको एकदम कम्ती पाउन गाह्रो भन्ने कुरा पनि कठिनाइ। कम्बो भन्छ नि, मूल कम्बो भनेको के हो?
पसिना,
मूल भनेको पसिना होइन, पैसा।
पैसा, पसिना,
मूल भन्नु
मूल।
होइन, पसिनाको मूल यो होइन नि, पसिनाको मूल त यस्तो लेख्छ, फेरि स्पेलिङ मिस्टेक हुन्छ नि त। यी रङ्ग त ङा मुल ला मुल छु भने मुल छु भनेको पसिना हो।
ए
रङ्ग त ङा ङा मुल ला मुल छु छु मुल छु भनेको पसिना भयो। अब यो मूल भनेको पैसा, कुनै कुनै मान्छेलाई चाहिँ एकदम पैसा हुँदैन नि, जहिले पनि अब पैसाको अभाव मात्रै हुने होइन, त्यस्तो भयो भने चाहिँ मूल कौन भन्छ। मूल कौन, कौन भनेको चाहिँ एकदम दुर्लभ भनेको के।
हजुर।
अब हामीले साङ्गीहरूलाई किन कन्चोक भनेको त भन्दाखेरि यो संसारमा साङ्गी भनेको एकदम दुर्लभ हो नि त, कम्ती मात्रै छ नि त, त्यही कारण कन्चोक भनेको नि त। कौन भनेको छोक भनेको चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा उत्तम कन्चोक। मूल दुईटा अर्थ हुन्छ। एउटा मूलले के भयो, पैसा जनायो भने अर्को मूल चाहिँ के हुन्छ, चाँदी, सेरमुल भन्छ नि, हामीले सेरमुल लेख्छ नि त। सेर भनेको के हो? सुन। मूल भनेको चाँदी, सेरमुल।
सुन चाँदी भयो।
हो, सुन चाँदी भयो।
सुन चाँदी
सेरमुल भनेको सुन चाँदी भयो, मूल भनेको पैसा भयो।
सुन चाँदी।
गाउसा बसेर रासिल दाउगा सिमरी मुल लामुल्स। अब यहाँ द चाहिँ अप्रत्यक्ष रूपमा छ भन्ने कुरा बुझ्नु पऱ्यो है। यहाँ जुन द चाहिँ
2 मिनटपछि नआउन।
बिस्तारै आउँछ।
बिस्तारै बिस्तारै आउँछ।
हामी त बुढी भएको मान्छे बिस्तारै आउँछ नि।
यो चाहिँ एकाडेमिक पढाइ हो कि, एकाडेमिक थाहा छ नि, एकदम विस्तार, एकदम विस्तृत केलाएर अनुसन्धान गरेर पढाएको चाहिँ यो भन्छ।
हजुर।
प्रायः गुरुहरूले यसरी पढाउँदैन, सिधै यो जेन्जु याङ्जु छुटाउँदैन नि, उनीहरू सिधै ल त्यहाँबाट क ख र याता राता सबै जानिसकेपछि त्यहाँबाट
सबैलाई भन्छ। मेरो बदाले पनि हजुरसँग पढ्दो रहेछ नि,
एकैचोटि जोलोकमा जान्छ कि, जोलोकमा, त्यहाँबाट जोलो पढ्ने सिधै यो जेन्जु, यो मन्जु, यो याङ्जु यसरी पढ्नुपर्छ, यसरी जान्छ भने एउटा एउटा विस्तृत सिकाउँदैन।
नाम लेखेर चाहिँ पठाइदिएको त नि। यो गुरुसँग त म सिक्दैछु। ऊ त अब नेपाली धेरै पढेको मान्छे हो, मास्टर 12।
को अनलाइनमा होला हो?
अनलाइनमा क्यालिफोर्नियामा छ नि।
अनलाइनमा हो, क्यालिफोर्नियामा।
मैले चाहिँ उसलाई कुरा गरेको थियो, अनि फोटो, हजुरको फोटो सायद, अनि यो सायद उसलाई त हामी जस्तोहरूले पढाउनु पर्दैन नि।
यहाँ हेर्नु त के हो यो?
फेल।
How फा डेङ्गो फेल ला फेल। अब यहाँ याङ्जुक छ कि छैन?
छैन, याङ्जुक छैन।
यहाँ अप्रत्यक्ष रूपमा छ भन्यो नि भने यसरी छ अरे क्या, अप्रत्यक्ष रूपमा दा चाहिँ,
ए
दा चाहिँ जुनैमा पनि हुने,
दा चाहिँ त्यो हो कि के भन्छ, सिआइडी, जहाँ पनि लुकेर बस्ने,
छेकी।
जहाँ पनि
जहाँ पनि होइन, दा ना र लाको पछाडि मात्रै लुक्छ, सबैको पछाडि लुक्दैन।
लाको पछाडि मात्रै
ना र दा चाहिँ उसको प्यारो रहेछ नि त, ना र लाको पछाडि मात्रै लुक्छ यो दा चाहिँ याङ्जु। तर हामीले यस्तो लेख्दैन नि त, लेख्दाखेरि छेउभित्र प्रायः जस्तो यति मात्रै हुन्छ है, यति मात्रै हुन्छ, त्यो दा हुँदैन। तर अप्रत्यक्ष सिक्ने बेलामा चाहिँ अप्रत्यक्ष रूपमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। फेल भनेको के हो? बढेर जानु, वृद्धि हुनु। छेफेल भनेको के हो? धर्म फैलिनु। मिफेल भनेको मान्छे फैलिनु। नरफेल भनेको धन फैलिनु, होइन? नरफेल्सीहरू राम्रो हो कि होइन?
राम्रो।
फेल्सी गर्नु त राम्रो हो नि।
नोट छैन भने यहीँ आउनु सक्दैन।
डोल्मा यो मोडले त तेङ्गेन हो, अलाछिन हो भनेपछि त
मैले त अब त्यो त अलिकति भने तर ऊ धर्ममा धेरै लाभ।
नर हुन्छ नि, नर भनेको धन हो नि त। फेल भनेको फैल्यो भनेको, छे फेल भनेको छे फैल्यो।
अब नर छैन भने हामी कारूले लाँदैन त।
हो। अब नर भनेको अर्थ के हो त टिबेटनबाट?
न न
नर भनेको धन भयो नि त, त्यसको खास अर्थ चाहिँ मिस्टेक रे के, मिस्टेक।
न न
त्यसले सही सदुपयोग गरेन भने हामी के हुन्छ, हामी मिस्टेक हुन्छ
हजुर।
होइन। नर, त्यही कारण छेको हिसाबले नर भनेको त खास राम्रो होइन रहेछ नि त।
मान्छेको ज्यान पनि लिन्छ।
ए त्यो पादमा साङ्गेले भन्छ नि, छेदी तोको जितर जेग्याङ छिस दोदेन छोला डिलसिक दिङरी वा भनेको छ नि त। यो जुनीको खाना लाउन त जसरी पनि जसो तसो पनि टार्छ अरे के, तर हाम्रो उद्देश्य चाहिँ छेमा जानुपर्छ अरे। हाम्रो मन तन शरीर बच्ने मन चाहिँ धर्म मलाई गर्नु, खाना लाउनु त जसरी पनि टारिहाल्छ नि होइन, अनि जसरी पनि टार्छ नि खाना लाउनु त होइन।
याक्सु खारमा भाषामा बाटो
त्यो त पशुले पनि गर्छ नि त, आफ्नो बालबच्चाले कसरी हुन्छ बस्ने ठाउँ खोजेर राख्छ होइन, खाना खानेकुराहरू ठाउँमा ल्याएर दिन्छ, चराचुरुङ्गी भयो सबैले गर्छ नि।
चराई चरिङ्गी
मान्छे भएपछि त उनीहरूभन्दा नै अलिकति फरक हुनु पऱ्यो नि त। के भन्नु, छे गर्नु
बेला त्यो कौसीमा वार्तामा नि तिनवटा परेवाले गुड पारेछ, दुई दुईवटा अन्डा पार्दो रहेछ।
हो नि, छे गर्नु सक्नु पऱ्यो भनेको त्यो के भन्छ खाल्जे फाल्नुभित्र के अरे, ख्यालपो कि ग्याङ थामा सी डोलो टाङ्पो तुग्याङ मिसे ख्योल डोलो भन्नुभएको छ। राजा जति खुसी शान्ति भयो भने एक दिन मरेर जान्छ अरे कि, भिखारी जति दुःख भयो भने जीवन काटी जान्छ अरे कि, अन्तमा त एउटै हो, सबै अनित्य हो।
हजुर।
त्यही कारण धन जन्म धेरै लोभ लालच गर्नु पनि राम्रो होइन। धन भन्नु नै मिस्टेक हो अरे खास नर भनेको। के भन्छ, जोसँग धन हुन्छ त्यो व्यक्ति घमण्ड पनि हुन्छ होइन, लोभी पनि त्यही हुन्छ, घमण्ड पनि त्यही हुन्छ। सानो मान्छे त मान्छे गर्दैन त्यसले। घरमा कोही अलिक सानो मान्छे आयो कि ए यो त मलाई ऋण पो माग्न आयो क्या हो भने सिधै नेगेटिभ आउँछ सोचमा
सोच नराम्रै सोच्छ उसले।
एकैचोटि। हो त्यस्तो हुन्छ कि। नर भनेको के हो, सबभन्दा हिजो भनेको छ ढिङ। छे गर्नुको लागि सबभन्दा राम्रो चाहिँ नर ढिङ चाहिँ हो कि। ढिङ भनेको के हो,
गरिब उसको
बिचको। हिजो रब ढिङ थामा भनेन, बिचको चाहिँ सबभन्दा राम्रो रे। खाना लाउन दुःख नआउनु ठिक्कको के, धेरै पनि नआउने, बाँस घाँस कपासको चाहिँ समस्या नहुने हुन्छ नि।
समस्या बाँच्नु पनि नपर्ने।
तपाईँ हामी जस्तो जसो तसो टार्ने होइन, जसो तसो टार्ने मध्यम वर्ग सबभन्दा धर्म गर्नुमा राम्रो यो अरे कि।
म जस्तो रहेछ।
फेरि धेरै गरिब भयो भने फेरि धर्म गर्न पाउँदैन अरे, किन भन्दा उसको दिन नै अब त्यो कसरी कमाउने, कसरी खाने होला, कसरी के गर्ने त्यो सोचेर त्यसको पछि लागेर बित्छ कि उसले छे गर्न समय पाउँदैन। अब धेरै धनी भए पनि त्यो फेरि त्यसको रक्षा गर्नको लागि कहाँ लगानी गर्नु पर्यो, कहाँ के बनाउनु पर्यो हुन्छ नि, अब ब्याजमा दिनु पर्यो कि होइन, पाँचवटा घर बनाउनु पर्यो, फेरि पाँचवटा घरमा के भएछ हेर्न जाँदै गर्दा पाँचवटा ठाउँमा पुग्नु पर्यो, त्यसमै टाइम बित्ने भयो होइन,
झन् टेन्सन हुन्छ, झन् धेरै भयो झन् टेन्सन हुन्छ।
पैसाले
समस्या छ नि त।
हो।
पाँचवटा ठाउँमा पुग्नु पर्यो है। भूकम्प आउँदाखेरि पाँचवटा घर हल्लियो भने के हुन्छ, पाँचवटा पीडा हुन्छ उसलाई, अनि एउटा घर हल्लियो भने एउटा पीडा।
पाँचवटा पीडा हुन्छ।
अब
त्यही कारण छेउभित्र भनेको नि के अरे, नाक हुन्छ नि, नाक लु, जुन लुलाई चाहिँ धेरै मनी हुन्छ त्यसको टाउको चाहिँ धेरै हुन्छ अरे क्या, सर्पको टाउको।
हजुर हजुर
अनि जति धेरै टाउको हुन्छ त्यतिकै दुःख हुन्छ अरे कि।
हजुर
अब पानी असिनाहरू पर्दाखेरि ठोक्दाखेरि एउटा ठोक्यो, एउटा दुख्यो, पाँचवटा भने पाँचवटा दुख्छ नि त।
पाँचवटा दुख्यो, त्यो चाहिँ भयो होला।
हो त्यस्तो भनेको छ छेउभित्र।
धेरै टेन्सन हुने भनेको त्यही हो।
त्यही कारण सबभन्दा राम्रो चाहिँ के रहेछ, नर ढिङ। छे गर्नुको लागि चाहिँ यो राम्रो रहेछ नि त होइन, खाना लाउनु ठिक्क ठिक्क हो क्या बिचको।
त्यसको पैसा पनि
धेरै गरिब भयो भने गाह्रो, कसरी बच्चा पाल्ने, कहाँबाट ल्याउनु, त्यसमै दिन बित्छ कि उसको दिन त्यो सोचेर बित्छ, त्यसको पछि लागेर बित्छ।
सपना पनि त्यस्तै आउँछ।
अनि सपनामा पनि पैसा पाएको सपना आउँछ, बिहान खुसी हुन्छ, हेर्दाखेरि छैन है फेरि रुन्छ। त्यही भएर सबभन्दा राम्रो ढिङ रे ढिङ त्यो भन्नु है। फेल भनेको चाहिँ के रहेछ, फैलिनु रहेछ है, फैलिनु
अहिले तिन बिसको खानु पनि पुग्ने ठिकठाकको, धनी पनि होइन गरिब पनि होइन।
ठिकै हो, बिचको। छेउ गर्न जाँदाखेरि पनि खर्च अलिअलि पकेटमा पाउने होइन, तीर्थयात्रा गर्न जानु पर्यो भन्दाखेरि पनि कहीँ कहीँबाट खर्चहरू अलिअलि अलि गोजीमा आइपुग्ने,
हजुर, सेम टु मेरो लाइफ रहेछ। हजुर,
ए
ठिक्क पुग्ने होइन।
मेरो यस्तै हो, सेम लाइफ। यात्रा राम्रो।
हो नि, धेरै भयो भने गाह्रो छ नि त।
अँ, ठिक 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 पुग्छ कि हामी भोको पनि राख्दैन, ठिक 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 पुग्छ।
राम्रो हुन्छ यो त।
हो यस्तो हुन्छ है।
औषधि दिने पुग्छ उता यता यात्रा अब।
अब जेन्जु तापछि अब सा झेन्जुक सा कसरी लाग्छ? झेन्जुक चाहिँ के को? ए यो त याङ्जुक हो नि, हामी पढेको त। याङ्जुक चाहिँ के को पछाडि लाग्छ रे?
जेन्जुको पछाडि
ओ झेन्जुकको पछाडि लाग्ने चाहिँ मिङ्सीको पछाडि लाग्दैन है।
जेन्जुको याङजु। मिङसीको जेन्जु।
मेन्सीको पछाडि चाहिँ झेन्जुक लाग्छ।
किन नलाग्यो होला?
चेन्ज आइसक्यो अरे।
उसको कामै पछाडि होला।
जेन्जी आएर याङ भनेको, याङ भनेको फेरि भनेको नि त।
हजुर।
मिङ्सीको पछाडि चाहिँ जेन्जुक लाग्ने भयो, जेन्जुको पछाडि फेरि लाग्ने भयो कारण चाहिँ याङ्जुक भनेको कि याङ्जुक।
जेन्जुको पछाडि फेरि यहाँ।
अब हेर्नु है यस्तो हुन्छ। अब याङ्जुकको उदाहरण चाहिँ ल हेर्नु त के हो यो?
सा त ता ता न तो तो ता सा तो
सा ता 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 ना तो पा सा तो तो
तोप। तोप भनेको के हो? त्यो हान्ने बन्दुक तोप त होइन, तोप पड्काउने भनेको त होइन,
तो
तोप।
तो
अब यसमा के छ त? यो सा र ता चाहिँ के हो?
मिङ्सी।
मिङ्सी है। मिङ्सी भनेको चाहिँ वर्णमाला बुझिनुहुन्छ तपाईँले।
हजुर हजुर।
अब हुन त अब मिङ्सी भनेको फेरि त्यो भित्र पनि जुक झेन्जुक 10वटा निकालिदियो भने 20वटा अक्षर चाहिँ मिङ्सी हो भन्छ कि भन्नु चाहिँ। मिङ्सी चिक ल चिक मिजुक, यो मिजुकमा निसु भन्छ त्यसलाई चाहिँ। यो मिजुकमा निसु भन्ने नि छ है। मिजुकमा निसु भने एक अर्कामा नलाग्ने। जस्तै यो मिजुकमा निसु भनेको 30वटा वर्णमालामा 10वटा झेन्जुक निकाल्यो भने त्यो बाँकी हुन्छ नि, त्यो बाँकी हुने सबै चाहिँ के हो?
अनि लाउन नि त अनि
मिजुकपा हो। मिजुकपा भनेको चाहिँ एक अर्कामा नलाग्ने भनेको, एक अर्कामा लाग्यो भने अर्थ नआउने। जस्तै क र ख एक अर्कामा लाग्दै लाग्दैन यसरी। यस्तो यस्तो अक्षर छँदै छैन टिबेटनमा, छ छैन नि त, भयो भने अर्थै आउँदैन यसको होइन। यसलाई चाहिँ मिजुकपा भन्छ कि। जस्तै च्या र छ्या लाग्छ? लाग्दै लाग्दैन।
लाग्दैन।
त्यसको लागि अघि यहाँ अक्षर अलग्गै छुटाउनु पऱ्यो, यस्तो लेख्नु पऱ्यो होइन, चिछा लेख्नु पऱ्यो। चिछा भनेको के हो?
शिक्षा शिक्षा भनेको शिक्षा।
थाहा छैन भनेको कि। चिछा भने छेको भाषा हो।
ए
चिछा
शिक्षा शिक्षा
चिछा र छामे भनेको थाहा नपाउनु,
यो मेरो कुरामा पनि मिल्न आउँदो रहेछ एउटा
एउटै हो। छामे भन्छ नि हामीले, थाहा छैन भन्छ नि,
छामे
चिच्छ भन्छ र भन्छ नि।
छामे भन्छ हो त्यो। अब हामी यहाँ तोपमा यो दुईवटा मिङ्सी भयो है, सा र ता। यो बा चाहिँ के हो?
झेन्जुक।
झेन्जुक। यो सा चाहिँ याङ्जुक हो। याङ्जुक यहाँ आयो नि त हाम्रो याङ्जुक होइन। यो चाहिँ के भयो? याङ्जुक। याङ्जुक यसरी छुटाउँदै पर्ने हो। याङ्जुक भयो है तोप। त्यसपछि यो के हो? वा। कसरी वा भयो त्यो? रामलाई त श्याम भनेर बोलाएको जस्तो भइदियो।
म त यो
बालाई चाहिँ वा। वा कतिखेर हुन्छ भन्नु तपाईँहरूले भन्नु त?
ए वा पछाडि।
ओ द अगाडि दाङ्गन्जुक आयो भने बल्ल वा हुने कि, यो भयो भने चाहिँ वाङ भयो,
हजुर पछाडि।
वाङ होइन। फेरि कुनै ठाउँमा यस्तो भयो भने के भयो? याङ। वा या त या हो नि, फेरि वा या त या हुन्छ नि त।
याङ या याङ।
फेरि तपाईँलाई दाउ बा या त जा जाङ सा जाङ जाङ भन्दैन फेरि।
खै।
द अगाडि आयो भने चाहिँ
द अगाडि बको द, बको अगाडि द आयो भने चाहिँ वा भयो कि।
वा। ए
आयो भनेपछि
अस्ति त्यो के अरे त्यो गलेजा बुन्ने मान्छे चारवटा हात आएर पछि बुध भयो नि, हो त्यस्तै हो कि।
द नआउँदा के भयो नि?
हजुर द नआउँदा चाहिँ जाङ, द नआउँदा बाया त ज्या भयो, जाङ भयो।
द नआउँदा के भयो? मासु वाङ भनेकोमा हजुर
यो पनि द नआयो भने बा भयो, बाङ।
बा ए बा
द नआएर अर्को हा आयो भने बा भयो नि त, हा मन्जु हो नि त।
बा नै भयो।
अब यो कसरी पढ्ने?
मा
हाउ बाङ सा बाङ, बाङ भयो नि त। यसमा बा के भयो? मन्जुक।
बा चाहिँ
अब मन्जुक बिर्स्यो क्या हो? हा चाहिँ के भयो? मन्जुक गर्नुपर्छ नि त, हो कि होइन?
हजुर।
यस्तो कन्फ्युजन गरेर बस्यो भने डाइरेक्ट कन्फिडेन्ट पढ्दाखेरि कन्फिडेन्ट हुनुपर्छ कि यो मन्जुको, यो जेन्जुको, यो मिङ्सीको भनेर भन्नुपर्ने नि त। खै हो कि होइन होला, हो बनाउँ कि नबनाउँ भनेर बस्यो भने डर लागेर फेरि भएन भने त बर्बाद हुन्छ भन्ने टाइपको त्यस्तो भयो कि।
पढ्ने बेलामा बसिरहेको। अब चाहिँ भन्छ।
अब भने यो के भयो? हा चाहिँ हो, यो बा चाहिँ के भयो?
हजुर, मुन्चुक मिन्सी यो यङचु ए यङ ए
मिङ्सी। यो ङा चाहिँ
जेन्जु
जुन्चुक
जेन्जुक, यो सा चाहिँ याङ्जु।
यो यङचुक यङचुक।
अब बाङ भनेको के हो? जनता,
जन्म भनेको जनता
जनता भन्नुभयो है। जेबाङ भन्छ नि हामीले, जेबाङ भनेको राजा र जनता भनेको यस्तो आउँछ नि छेउभित्र। जेबाङ, जेबाङ भनेको के हो?
जेबाङ
राजा र जनता।
जेबाङ भन्ने आयो भने राजा
गुरु रिम्पोछेको चेलाहरू कतिजना छ? जेबाङ याङ्गा भन्नु थाहा छ?
थाहा छैन।
हो, जेबाङ याङ्गा भन्ने आउँछ नि। हो, जेबाङ याङ्गा। राजा त जाटिङको जे भनेको राजा हो, बाङ भनेको जनता, यहाँ लेख्नु न्यार न्यार लङ्गा तङ्गा न्याङ्गा भनेको के हो? 25।
25।
25 चाहिँ के हो? दशमी हो गुरु रिम्पोछेको। एक महिनामा गुरु रिम्पोछेको दशमी दुईटा हुन्छ है, छेचु यार्मो मार्मो भन्छ। त्यो चाहिँ हामीले जसरी भए पनि पालना गर्नुपर्छ। घरमा एउटा बिस्कुट चढाएर भए पनि छोक गर्नुपर्छ, त्यस्तो महत्त्व हुन्छ हामी गुरु रिम्पोछेको भक्ति गर्नु भने। अब ज्याल बन्द गर्नु
अब सिक्नु अब पढ्दै सिक्दै गर्नुपर्छ। मेरोमा।
हो। सोकी छिया छेजु यार मेजा भनेको छ नि गुरु रिम्पोछेले। तिमीलाई मार्छु, छेजु गर्ने कि तिमीलाई मार्ने भनेपछि बरु मलाई मार्नु, म छेजु गर्न छोड्दैन भन्नुपर्छ। त्यस्तो हुनुपर्छ कि त्यति महत्त्व छ हाम्रो छेउमा, विशेष गरेर वज्रयानको छेउमा चाहिँ त्यति धेरै चाहिँ आशीर्वाद पाउँछ अरे त्यो दिनमा हामीले छोक साधना गऱ्यो भने। अब ग्रुपमा गऱ्यो भने सबभन्दा राम्रो, नसक्यो खण्डमा आफू एक्लै घरमा भए पनि हुन्छ नि, अलिकति फलफुलहरू अलिकति बिस्कुटहरू किनेर आफैले अब छोक गर्नको लागि पुरै ठेली नै पढ्नुपर्छ भन्ने पनि छैन नि त। जान्यो भने अब क्याम्डो सेम्गे एउटा छोका एउटा हितम गएर ट्याक्क गरेर नसक्यो खण्डमा पनि छोक मात्रै गर्ने विधिहरू पनि सजिलो छ नि त।
गुरुजी म त गर्छ, म त सबहरू पुरा जान्छु, मात्रै गर्ने हो मैले।
अब गर्ने छोक छोक भन्ने मात्र खाने त लास्टमा आफै हो सबै, होइन?
आफूले
माथि त भगवान्ले चढाएको जस्तो 3 दिन 4 दिन राख्छ, फेरि तलै ल्याएर खान्छ, फेरि आशीर्वाद हो भनेर खान्छ त आफै रहेछ नि त, होइन?
तर उता त ग्रुप ग्रुप छ।
तर हाम्रो उपायले चाहिँ पुण्य पाउने माध्यम पनि यो चाहिँ, किन भन्दा हामीले छोक चढाएपछि अब भूत बुद्धि सत्वहरू हामीले छोका गर्दाखेरि उहाँहरू साक्षात् पाल्नुहुन्छ अरे। अब हामीले छेउभित्र छ नि चेन टेन आउँछ नि त, यो त्यो पर्ने बित्तिकै गुरु रिम्पोछे आइपुग्छ। हामीले देख्दैन, किन भन्दा हामी त पापी हो नि त, पापले चाहिँ यो आँखा छेकेको छ नि त। दागी चुपुर मिकी माथौँ याङ भनेछ नि देवन मलमभित्र राङसेम सर्वे हिना लामेर सल, यो पानीको फोका जस्तो आँखाले देख्दैन, तर उहाँहरू पाल्नुहुन्छ, उहाँहरूले बनेको छ। खाँसी थुपा इज्जेबा दिइदिन थुपासु, जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि हुन्छु भनेर भनेको छ नि साङ्गीले, होइन? गुरु रिम्पोछेले पनि धेपा चेला पेजुङ गङ्याल यो भन्नुभएको छ नि, मलाई श्रद्धा गर्ने कुरा अगाडि म सधैँ उसको अगाडि छु भनेको छ नि गुरु रिम्पोछेले। उहाँहरूले ढाँटेको त होइन होला, झुट बोलेको त होइन होला, उहाँहरू साक्षात् आउनुहुन्छ अरे।
होइन, आउनुहुन्छ।
तर हामीले किन देख्न सक्दैन भन्दा हाम्रो पुण्य कम भयो, हाम्रो श्रद्धा कम भयो, हाम्रो भक्ति कम भयो। तर पनि हामीले चाहिँ उहाँहरू यो पानीको फोका जस्तो आँखाले नदेखे पनि हो उहाँहरू साक्षात् यहाँ हुनुहुन्छ भनेर अनि छोकहरू यसरी चढायो भने उहाँहरू साँच्चैको पाल्नुहुन्छ। अनि उहाँहरूले झिलप गर्नुहुन्छ अरे, अधिष्ठान गर्नुहुन्छ छोक। अनि त्यो छोक चाहिँ एकदम पवित्र हुन्छ। उहाँहरूले चाहिँ अब अधिष्ठान गर्नुभयो त्यो प्रसाद भयो नि त। अनि त्यो खाने बेलामा चाहिँ अनि हाम्रो शरीरमा चाहिँ रोग बिमार निको हुने, हाम्रो आयु लामो हुने, हाम्रो बाधाहरू हटेर जाने। र मूल चाहिँ के हो, हाम्रो पाप कर्म क्लेश भन्छ नि, पाप र मनको त्यो छ नि के भन्छ क्लेश, रिस राग ईर्ष्या डाह घमण्ड, यिनीहरू चाहिँ कम भएर जान्छ कि, त्यस्तो पवित्र छ है। अनि त्योबाट बिस्तारै हामी के हुन्छ, अनि साङ्ख्यको कोपामा पुग्ने त्यस्तो प्रत्यय भन्छ। हो, त्यही कारण झेबाङ याङ्गा भनेको चाहिँ गुरु रिम्पोछेको 25वटा चेलाहरू हो टिबेटमा। राजा पनि छ त्यसमा, राजा ठिजोङ देवचन लगायत अनि अरू खान्डो इसे चोग्याल अनि नामखा निङबो युडा निङबो 25जना चेलाहरू छ। उहाँहरू सबैले सिद्धि प्राप्त गरेको। खान्डो इसे चोग्यालले के गर्छ, मरेको मान्छे तुरुन्तै उठाउन सक्ने त्यस्तो शक्ति छ। जस्तै फातामा साङ्गीले पनि टिबेटमा यस्तो गरेको छ नि त, उहाँको चाहिँ आँखाले पनि शक्तिले यस्तो हेर्दाखेरि सबै मर्ने। एकचोटि मुसाहरू टन्नै हिँडिरहेको थियो, यस्तो गरेको सबै मुसा तल खसेर मरेर कि। अनि त्यहाँ बेलामा जनताहरूले के भन्यो, तँ त पापी, तँ त के हो, हिन्दू हो क्या हो, यसरी प्राणी मार्दो रहेछ तँ भनेर भनेछ नि। हो, हिन्दूहरूले चाहिँ मार्छ उठाउन सक्दैन, हामी बुद्धिस्टले मार्न पनि मार्छ उठाउन पनि सक्छ भनेर हातले यसो गर्दा सबै उठेर आएर के त्यहाँबाट सबै आकाशमा उठेर गयो अरे। हो, त्यस्तो शक्ति हुन्छ नि। हिसी सोग्यलसँग चाहिँ त्यस्तो शक्ति प्राप्त भएको कि खान्डो हिसी सोग्यल। अब 7 वर्षबाटै गुरु रिम्पोछेको सेवा गरेर बसेको छ नि त, शरीर र छाया जस्तै गरेर चाहिँ। हुन त अब हिसी सोग्यल चाहिँ राजा ठिसोङ देजुनको बुढी हो, उसले चाहिँ गुरु रिम्पोछेले चढाएको। पहिला पहिला चढाउँदो रहेछ नि आफ्नो श्रीमती आफ्नो बालबच्चा सबै। किन भन्दाखेरि अब वाङ थापेपछि त गुरु त एकदम कृपा भयो नि त, त्यही भएर आफूले सबभन्दा बढी माया भएको कुरा चाहिँ चढाउन सक्नुपर्छ र कि। अब सुनको डल्लो पनि होइन, अब सबभन्दा माया बढी त आफ्नो श्रीमती बालबच्चा त्यो भन्छ नि, त्यहाँ त्यो पनि चढाउन सक्यो भने सबैभन्दा ठुलो दान भन्दो रहेछ नि त। अब फेरि अहिलेको समयमा पच्दैन मान्छेले फेरि यो कुरा, यो त अब छेउको हिसाबमा हो। फेरि अहिलेको हिसाबमा त यो बच्चा पनि फाल्ने, यो पापी भनेर उल्टै जेलमा लाने बेर छैन है अहिले।
लान्छ
जे होस् अब यो छेउको हिसाबले चाहिँ अनि राजा ठिसोङ देउचेनले चाहिँ चढाएको छ गुरु रिम्पोछेलाई खान्डो हिसी सोग्यल। अनि खान्डो हिसी सोग्यल चाहिँ गुरु रिम्पोछेको चेला हो, गुरु रिम्पोछेको खान्डो पनि हो, श्रीमती पनि हो, चेला पनि हो।
उल्टो उल्टो सोध्यो चाहिँ
अनि एकदम श्रद्धा आस्था भक्ति गरेर चाहिँ गुरु रिम्पोछे यक्ष लोकमा पालेपछि 100 वर्ष बस्नुभयो अरे क्या फेरि खान्डो हिसी सोग्यल यो मनुष्य लोकमा। गुरु रिम्पोछेको अधुरो कामहरू हुन्छ, निधि लुगाउनु पर्ने कामहरू सबै उहाँले लुगाउनु भयो। त्यसरी नेपालमा पनि पाल्नु भयो रहेछ नि त। अनि फर्पिङमा पनि अब त्यो लुगाउनु भयो तेत होइन, फर्पिङमा पनि धेरै तेत लुगाउनु भयो। अनि यो पाटनको छेउमा चाहिँ एउटा भर्खरको केटा मरेको चाहिँ उठाउनु भयो अरे क्या खान्डो हिसी सोग्यल हो त्यो है छेपाङ न्याङा। अनि नम्खा निङबो भनेको चाहिँ घामको किरणमा चढेर जान सक्ने, नम्खी निङबो निमे सेरला चिप, त्यस्तो खालको शक्तिहरू प्राप्त भयो। कोही चाहिँ यो माटोभित्र पनि पानीभित्र पसेको जस्तो पसेर जान सक्ने, त्यस्तो त्यस्तो शक्तिहरू प्राप्त गरेको हो नि त छेपाङ न्याङा सबै गुरु रिम्पोछेको चेलाहरू है। सबै 25 जना छ।
ए 25।
उहाँहरू सबै गुरु रिम्पोछेबाट वाङ थापेर गुरु रिम्पोछेले देखाएको बाटोमा गएर साधना गरेर सबै सिद्धि प्राप्त गरेको त्यस्तो हो। छेपाङ न्याङा उनीहरू सबै छेपाङ न्याङा। राजा ठिसोङ देउचेन पनि हो। राजा ठिसोङ देउचेन चाहिँ पछि मऱ्यो नि त टिबेटमा।
हजुर
गुरु रिम्पोछेले भनेको छ नि उहाँले अब धेरै छेचुहरू निकाल्नु भएछ नि, छेचु भन्ने थाहा छ नि, त्यो तातो पानी हामी नुहाउने भने त्यो सबै गुरु रिम्पोछेले निकालेको औषधि हो।
हजुर हजुर।
हो, राजाले चाहिँ त्यो औषधि उसले गुरु रिम्पोछेले निकालेको औषधिहरू प्रयोग गरेको भए चाहिँ कति हजार आयु बाँच्थ्यो अरे, तर मानेन, अटेरी गर्यो। अनि लोसारमा घोडा चढेर नहिँड्नु भन्दा पनि नमानेको राजाले, घोडा चढेर नहिँड्नु तिमीलाई बाधा छ भन्दाखेरि पनि आज लोसारमा घोडा नकुदाएर कहिले कुदाउने भनेर घोडा कुदाएर जाने बेलामा चाहिँ कहाँबाट त्यो विष भएको बाण लागेर चाहिँ मरेछ नि त, अटेरी भएको।
आठेरी भएको है।
त्यसपछि अनि मुठी चेम्बो अनि गुरु रिम्पोछेको त्यो राजाको छोरा फेरि गुरु रिम्पोछेको चेला भएर धेरै ठाउँमा चाहिँ रुँदै रुँदै गुरु रिम्पोछे अब टिबेटबाट छोडेर जाने टाइममा रुँदै रुँदै आएछ नि त गोङथाङसम्म। त्यो बेलामा रुँदै रुँदै होइन, म चाहिँ अब मेरो बुवा पनि छैन, तपाईँ पनि मलाई छोडेर गयो, किन चाहिँ म अगाडि किन मरेन भनेर, म जीवित हुँदा के देख्नु परेको यस्तो भनेर कति रोएको छ नि त, कतिचोटि बेहोस पनि भएको छ, फेरि गुरु रिम्पोछेले उठाएको छ। यस्तो इतिहासहरू छ कि। जेवाङ याङा भनेको चाहिँ अब उहाँहरूको 25 जना चेलाहरू हो भनेर है।
माथि लासामा त पुरा तातो पानी छ नि गुरु।
ओ सबै औषधिहरू गुरु रिम्पोछेले निकालेको हुन्छ।
गुरु रिम्पोछेले निकालेको।
अब नेपालमा पनि छ नि ठाउँ ठाउँमा तातो पानीमा छ, मेन्छु भन्छ, छेछु भन्छ आयु नाम।
रातोपानीमा छ, हाम्रो माइती गाउँमा छ नि,
जस्तै हाम्रो अब त्यसमा पनि छ नि दामनमा पनि छुमिक झाउँछु धुची छु भन्ने चाहिँ गुरु रिम्पोछेले निकालेको पानी हो नि त, धुची छु
तपाईँ सामान भने कता गुरु?
माथि यो रोड माथि चाहिँ पोखरी पाँचवटा छ।
अमृतको। ऋषिश्वर महादेव
शिशर महादेव छ।
उता दामन उता उता छुमिक झाउँछु
छिमेकी चाहिँ पुगेको छैन गुरु,
पुगेछ। अब हामी जानुपर्छ
दामन भन्छ दामन।
मैले पुगेको छैन।
दामन हो त्यो है। अब यसमा सा चाहिँ के याङ्जुक भयो है।
तातो पानी
हेर त हामी याङ्जुकबाट कहाँ पुग्यो?
बाहुनहरूले चाहिँ
याङ्जुकबाट त हामी अहिले दामन पुग्यो है। याङ्जुक सा राम्रो रहेछ, साले हामीलाई उता दामनदेखि गुरु रिम्पोछेसम्म पुऱ्यायो।
दोकानको
मलाई त यसो तातो पानी आएको यसो म जानु मन छ
अब हेर्नु है यहाँ,
नि,
बाहिर
मेरो आमाले पनि लानु पाउँछ, म त
ल यहाँ हेर्नु त के भयो?
खाना
थानारो
ए
थुगा
थुक कासा थुक
थुक गा सा थुक भयो है।
कासा थुक।
ओ यो सा चाहिँ के हो? याङ्जुक। अहिले हामी यही याङ्जुक परेको नि त। था के हो?
गा चाहिँ
जेन्सी होइन, जेन्जु हो, ए जेन्जु।
सबै गडबड भएछ त अब त। के हो अघि चाहिँ राम्रो टेकेर हिँडेर अहिले त टाउको तल खुट्टा माथि गरेर हिँडिरहेको छ।
टाउको याद आएर कहिले बिर्सेछ।
थुक भनेको चाहिँ हाम्रो मन भनेको चित्त।
हजुर,
कुसुम थुक भन्छ, थुक भनेको चित्त,
मऱ्यो म त बिर्सेर बिर्सिएछ अनि जब पनि मान्छे।
चित्तलाई थुक भन्छ है। चित्त मन थुक।
चित्त मन
चेनेसेले थुक्जे छेम्पो भन्छ नि, ठुलो चित्त भएको भनेको नि त। करुणावान भनेको नि थुक्जे छेम्पो भन्छ नि हामी। चेनेसेको थुक्जे छेम्पो भन्छ नि त। फेरि अर्को थुक छ, यो के हो? थुक्पा भनेको के हो? खाने थुक्पा
यति यति लामो थुक्पा हुन्छ।
हो। थुक्पा,
थुक्पा खाने
थुक्पा पनि दुई, एउटा पिठोको थुक्पा हुन्छ अनि
थुक्पामा पनि के हुन्छ? थुक्पामा पनि के हुन्छ फेरि अर्को थ्यानथुक भन्ने छ नि। थ्यानथुक भनेको के हो?
थेन्दुप भन्ने चाहिँ यो होइन, यो
आटाको डल्लो होइन थुक्पा।
अनि हातले तानेर बनाएकोले थेन्थो भने।
थ्यान भनेको तान्नु हो नि त। अब हामीले थुक्पा बनाउनु के गर्छ, पहिला मैदाले यस्तो गरेर लामो बनाएर तानेर तानेर एउटा एउटा हाल्छ नि त्यो पकाउँदै।
हातले खुसेर तानेर बनाएको
थ्यानथुक भनेको त्यो हो नि त।
तानेर बनाएको थुक्पा भने कि त्यहाँ।
म त ओक्ली पाएँ भने यो आलुको छैन थेन्दुप भनेर खाने।
खानेकुरामा गएपछि सबै फेरि खानेकुरामै हुन्छ।
खाएको छैन, हेरेको थिएँ मैले युट्युबमा आलु पकाएर त्यो कुदुन सेसे
ल अब यो भन्नु त के हो?
त्यो
आमा
आमा
कसरी मामा यहाँ के मामा मामा डट खोइ चेक।
ए
आ माउ छानारो चोक छोक हाउ था डेङ्बो थेन थेन।
माउ थेन
आमचोक भनेको के हो? कान।
आम्चोक आम्चोक कानले आम्चोक भन्छ त। ए थेन आम्चोक थेन आम्चोक थेन
थेन भनेको तान्नु, कान तान्नु भनेको। अब कसो कान तान्ने हो?
ला जानेको तान्ने। म त जान्दैन, झन् मेरै पहिला तान्नुपर्छ होला।
आमचोक थेन कान तान्ने। फेरि यति लामो भयो भने बर्बाद हुन्छ है।
मेरो कान सानो छ लामो थेन्तु।
थेन्थुक भनेको थाहा भयो नि। थेन्थुक भनेको यसरी बनाउँछ नि त, मिठो हुन्छ नि त।
हजुर, मिठो लाग्छ मलाई कालो।
फेरि थेन्थुक नभए फेरि अर्को ग्याथुक भन्ने हुन्छ। ग्याथुक भनेको चाहिँ चाउमिन जस्तो छ नि, चाउमिन जस्तोलाई चाहिँ हामीले थुक्पा बनाउँछ नि, यसलाई चाहिँ ग्याथुक।
हुन्छ हजुर,
फेरि मकथुक भन्दो रहेछ, फेरि मोमोको थुक्पा अहिले नयाँ रहेछ नि त, जोल मोमो भन्छ नेपालीहरूले।
मोमो
त्यो जोल मोमो भन्नु त पछि खास मकथुक भन्नु त अर्कै हो, टिबेटनहरूको मिठो हुन्छ, राम्रो जोल बनाएर बनाएको हुन्छ नि त मकथुक।
त्यो मोमो त
ग्याथुक भनेको चाहिँ चाउमिन जस्तो त्यो हालेर थुक्पा बनाउने ग्याथुक। अनि फेरि मकथुक, ए मकथुक होइन मक, मकथुक भनेको चाहिँ मोमोको थुक्पा, मकथुक है। फेरि अर्को के हुन्छ? डेथुक। के हो डेथुक भनेको?
चामलको जौलो।
जौलो। डेथुक, डे भनेको चामल हो नि त, थुक भनेको डेथुक। अब योभन्दा माथि नजाउँ होला है फेरि, अहिले सबै फेरि अहिले क्लास छुट्ने बित्तिकै तल गएर खान्छ फेरि मागेर।
अब निमाउने नआउनु
म चाहिँ खाँदैन है, खाँदैन, भात खाएर आएको आज, टन्न भर्खर आएको आज झन्।
नुन लगाइदिनु होला है। ल याङ्जु बुझ्यो नि।
अहिले त बुझेको
अब भोलि पछि पढ्दै पढ्दै जान्छ फेरि। अब हाम्रो यो तपाईँहरू यो चाहिँ के हो, ट्रेलर हो कि ट्रेलर हो, मेन फिल्म चाहिँ फेरि सुरु हुन्छ भोलि पछिबाट। यो मैजुक यो, छेन्जुक यो, याङ्जुक यो भन्ने ट्रेलर मात्रै देखायो कि।
हजुर,
त्यो मलाई चाहिँ कहिले सुने जस्तो होला नि गुरु।
तपाईँहरू ट्रीहरू गर्नुपर्छ, बिस्तारै जान्छ।
कहिले सुने जस्तो होला नि।
पहिला मलाई यस्तै भएको थियो, मलाई पनि पहिला तपाईँ जस्तो भएको थियो,
हुन्छ, साधना गर्दै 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 यसरी पढ्दा पढ्दा साधना गर्दै मन्त्र जप्दै गर्दै बिस्तारै बिस्तारै त्यो कम हुँदै जान्छ।
यस्तै भएको थियो। अनि जस्तै तान्केर उताएर गरेर अनि बज्रगुरु जाप गरेपछि छोड्यो पुरा।
वज्रगुरु जप गर्नुपर्छ धेरै।
अनि खर्पिङमा बसेको त्यसै होइन त, म महिना जाप गरेको अनि भयो।
हो, जप धेरै गर्नु, जप कम भयो तपाईँले वज्रगुरु जप
अनि जस्तै एकदम यस्तो गर्ने फटाफट गर्ने,
1 लाख 10 लाख जप्नु पर्ने गुरु रिम्पोछेको।
जतिखेर पनि।
जति पनि जप्ने वज्र गुरु रिम्पोछे नै सम्झेर।
म त बजारको बिहान।